तरिका आयो तपाईँको? के गर्न खोजेको तपाईँले मेरो आमालाई?
देवर बाबु पनि आमा भित्र लड्नु भएको थियो, के भयो भनेर समातेर बाहिर ल्याएको, त्यस्तो केही पनि गरेको छैन।
यदि मेरो आमाले केही भयो भने र यो सब गर्न तपाईँको खेल रहेछ भने नि तपाईँको लागि म जति नराम्रो मान्छे कोही हुने छैन भाउजू, बुझ्नुभयो?
कान्छा, पहिला आमालाई के भएको यतातिर लागौँ न, अहिले उता झगडा गर्नेतिर नलाग्नुहोस् के। त्यो त पछि के कसो भन्ने कुरा थाहा भइहाल्छ नि।
आमा, आमा उठ्नु न, के भयो? तिमी चाहिँ के हेरेर जाऊ न भित्र पानी लिएर आऊ। आमा, आमा,
आमा,
आमा, आमा,
आमा, ए आमा, के भयो हजुरलाई? मलाई के भयो? मलाई यहाँ कसले ल्यायो? म एक्कासी कसरी बेहोस भएँ?
आमा, हजुर त बेहोस भएर भित्र लडिरहनु भएको थियो, अनि हामीले समातेर बाहिर लिएर आएको। हजुर त ठिक हुनुहुन्छ नि?
हजुरले कस्तो तरिकाले ल्याउनु भयो भन्ने कुरा त्यो त हामीले राम्रोसँग देखेको छौँ। कान्छी,
तैँले के भन्न खोजेको यो?
अहिले म चुप बस्नुको कारण पनि छ दिदी। जुन दिन समय आउँछ त्यही दिन भनौला। अहिले हजुर चुप बसेकै राम्रो। यदि नबुझे पनि म पछि हजुरलाई राम्रोसँग बुझाउँछु। आमा उठ्नुहोस्, उठ्नुहोस्।
आमा
ल सबैजना आइहाल्नुभयो, म गएँ।
आमा,
फोन त अफ छ त दादा हजुरको। ए जेसुकै होस्, म भरे घर गएर कुरा गर्छु। दादा हजुर नमस्कार,
नमस्ते मेरो भाइ।
के छ, सन्चै हुनुहुन्छ?
अलिअलि सन्चो लाग्दैछ, बस। भन मेरो भाइ, समाचार के कस्तो ल्याइस्? मलाई सुन्न हतार भइसक्यो।
के भन्नु दादा हजुर, सबै प्लान चौपट भयो नि।
होइन, के सुन्दैछु म यो? के भनिस् रे?
हो हो, एकदम सही सुन्नुभयो दादा हजुर। हिजो हामी यस्तो प्लान बनाएर गएको जानलाई त, तर त्यहाँ।
भाउजू, के तरिका आयो तपाईँको? के गर्न खोजेको तपाईँले मेरो आमालाई?
देवर बाबु पनि आमा भित्र लड्नु भएको थियो, के भयो भनेर समातेर बाहिर ल्याएको, त्यस्तो केही पनि गरेको छैन।
यदि मेरो आमाले केही भयो भने र यो सब गर्न तपाईँको खेल रहेछ भने नि तपाईँको लागि म जति नराम्रो मान्छे कोही हुने छैन भाउजू, बुझ्नुभयो?
ल सबैजना आइहाल्नुभयो, म गएँ।
आमा।
ओ सेट, एउटा काम पनि ढङ्गले गर्न सकेनौ है तिमीहरूले।
जे काम पनि बिगारेकै हुन्छौ। मेरो यहाँ कत्रो सपना छ, जसरी पनि यो काम हाम्रो सक्सेस हुनुपर्छ। अब धेरै बेर यो गाउँमा बसेर काम छैन, हामी छिटै सहर निस्किनुपर्छ।
हुन्छ दादा हजुर, अहिलेलाई जान्छु।
ल हुन्छ, जाऊ।
हस्।
थुक्क के सोचेको के भयो? यो बुढीले शङ्का गर्यो भने त बर्बाद हुन्छ। उफ, अब के गर्ने होला? हुन त जिन्दगीमा जे पर्छ त्यही टर्छ भन्छन्। यसको दुईटा नआएको भए त भइहाल्थ्यो नि। यो त यहाँ बसेरहेछ। यही बेला यसलाई उल्लु बनाउने। बुढो, बुढो, हजुर धेरै नरिसाउनु न, मलाई एकैचोटि माफ दिनु न।
तैँले माफी दिने खालको काम गरेकी छेस् र त माफी दिने लायकको पनि छैनस्।
मलाई थाहा छ हजुरले धेरै मन दुखाउनु भएको छ मदेखि।
तँसँग बोल्न त के, तेरो घिनलाग्दो अनुहार पनि हेर्नु मन छैन मलाई। जाऊ त। बा,
के
यसो तपाईँसँग कुरा नभएको पनि धेरै भएको थियो, यसो कुरा गर्नु पऱ्यो बा आज।
के कुरा छ भन्न त? तैँले नभने पनि तेरो भाषा बुझ्छु म, किन भन्नु पर्यो र?
बा मैले कुरा बुझिनँ नि, के भन्न खोज्नुभएको? किन आज मसँग यसरी रिसाएर कुरा गर्नु?
ए तैँले बुझ्ने नै हो त। ल सुन, तेरी बुढीले सबै कुरा तेरी आमालाई भनेको रहेछ, मैले हुँदैन भन्ने। बाँकी कुरा तँ आफै बुझ, मबाट कुनै हालतमा पनि हुँदैन।
हामी बिच केही कुरै भएको छैन बा, तपाईँ किन त्यसरी रिसाउनु भएको? कुरा गर्न त बाँकी नै छ नि।
आमा यहाँ यस्तो अप्ठ्यारो गरेर किन बस्नुभएको? लाउनु पानी खानु त। यस्तोमा नबस्नु आमा, हिँड्नु उठ्नु त बिस्तारै बिस्तारै उठ्नु, बिस्तारै। अलि सजिलै बस्नु है आमा। मेरो कति धेरै काम छ, हजुर आराम गर्दै गर्नुहोस् है राम्रोसँग। ल ल जा।
के भयो यिनलाई? टाउको समातेकी छिन् त। बुहारी के भयो यिनलाई?
अहिले सबै कुरा भन्नु ठिक छैन मैले बुवालाई, जसरी भए पनि ढाँट्नै पर्छ। त्यस्तो होइन बुवा, आमालाई केही पनि भएको छैन, हल्का टाउको दुखेको मात्रै हो। हजुर केही पिर नगर्नुहोस्, आमालाई ठिक हुन्छ। बरु हजुर आमासँग बस्दै गर्नुहोस् है, मेरो काम छ, म गएँ।
तिमी जाऊ। के भयो तिमीलाई? बस्न गाह्रो भएको भए सुत।
ल ल, आफूलाई कति गाह्रो भइरहेछ, कसरी सुत्नु हो।
आमा, दिदी हाम्रो घर एक दिन पनि नबसी किन जानुभयो?
दिदीको घरमा धेरै काम छ रे, बल्ल तल्ल भ्याइ नभ्याइ गरेर आएकी थिइन्।
त्यही त आमा, मलाई दिदी भिनाजु आएर कस्तो खुसी लागिरहेको थियो, गइहाल्नुभयो।
त्यही भएर हतार हतारमा गइहालिन्, फेरि आइहाल्छिन् नि, तिमी पिर नगर न छोरी। अब जाऊ आफ्नो काम गर ल।
ठिकै छ आमा, मलाई एकछिन साथीकोमा जाने काम छ, जान्छु है।
हुन्छ, छिटै आइज नि फेरि, जहाँ गए त्यहीँ हराउने होइन नि।
आइहाल्छु कि आमा, एकैछिन त हो।
गाईबस्तुलाई घाँस पानी गर्नुपर्छ। म बिमारी भएर भर्खर बिस्ताराबाट उठेको छु छोरी, थाहा पाएकी छेस् नि तैँले, बुझिछस् नि।
हस् आमा, म आइहाल्छु, तपाईँ म नआएसम्म केही काम नगर्नु है।
ल ल जा छिटो, अलमल नगर।
हस् आमा।
कान्छा, किन के भयो र एकोहोरो टोलाइरहनु भएको त? यसरी एकोहोरो टोलाउनु राम्रो होइन। किन चुपचाप लाएर बस्नु भएको? केही त बोल्नुहोस्। आजभोलि पहिलाको जस्तो मन खोलेर पनि बोल्दै बोल्नुहुन्न। पक्कै केही त भएकै छ। के हो भन्नुहोस् त?
अब तिमी सुन्न चाहन्छ भने सुन, तिमीलाई पनि नभनेर कसलाई भन्नु र? हेर न बुढी, आजभोलि भाउजूले गरेको व्यवहार देखेर अलि अर्कै लागिरहेछ मलाई। मेरो मन साह्रै दुखेको छ।
हजुरले मन दुखाएर मात्रै के गर्नुहुन्छ र कान्छा? अब दिदीले यस्तो कुरा बुझ्दै बुझ्नुहुन्न। मलाई त लाग्छ सायद दिदीको आदत नै त्यस्तै छ होला जस्तो। मन दुखाएर हुँदैन, फेरि दिदी सरको पनि त पर्नुभयो। खास कुरा के हो कान्छा? कुरा नलुकाएर भन्नुहोस् न हजुरले।
तिमीलाई म कसरी बताऊ कि बुढी, यहाँ के भइरहेको छ भन्ने कुरा तिमीले बुझेकी छैनौ। अहिले म केही पनि भन्दिनँ, दुई चार दिनमा तिमी आफै थाहा पाउँछौ बुढी। बरु सुत, मैले ढिला पनि भइसक्यो, बिहान छिटो पनि उठ्नु छ। म त सुतेँ है, बरु तिमी पनि सुत।
होइन, यो कान्छाले मसँग के कुरा लुकाउँदै हुनुहुन्छ? मैले यसरी अहिले कर गरेर सोध्नु राम्रो होइन। उही पनि यसै पनि उहाँ धेरै तनावमा हुनुहुन्छ। बरु होस्, भोलि नै फेरेसमा सोध्नु पर्ला।
हेलो, ओ हेलो, किन नबोलेको?
ओ मिस्टर, कसलाई हेलो भनेको? यसरी बाटोमा केटी देख्न नहुने, बोल्नै पर्ने, के पारा हो यो केटाहरूको जात?
जात चाहिँ नभनिहालेको भए हुन्थ्यो।
के भनौँ त त्यसो भए, महाराज भन्नुपर्ने हो कि?
त्यसो होइन, हजुरलाई नयाँ देखेर भनेको।
नयाँ त मैले यो गाउँमा हजुरलाई पनि देख्दैछु, के गलत बोलेर?
ला, यो केटीले थाहा पाउँछ क्या हो, डर पो लाग्यो त, बरु नबोलेको भए हुन्थ्यो।
हेलो, के भयो, बोली बन्द भयो त?
होइन, हजुरलाई त्यस्तो लागे मात्रै हो। ल ल, म गएँ।
ल म घाँस काट्नु गएँ बारीमा।
तँ कहाँ जानु लाग्यो कान्छी?
म घाँस काट्नु जानु लाग्यो दिदी।
त्यसो भए म पनि जान्छु नि तँ सँगसँगै।
परेको छैन, उनी एक्लै जान्छन्, कोही पछि नलाग्दा आउँछ मेरो बुढीको।
देवर बाबु, तपाईँले के भन्नुभएको?
म ठिक भन्दैछु, उनी एक्लै जान्छन्।
जान्छु भनेर रहर गर्नु भए छोडिदिनु न त। ल हिँड्नु दिदी, जाउँ।
पर्दैन पर्दैन भनेपछि पर्दैन, यहाँ कसैको विश्वास छैन।
होइन, यो केटीले आजभोलि फोन पनि गर्दैन कि कतै यो आफ्नो श्रीमानको मायामा त भुलिन? होइन, एकचोटि यसलाई फोन गर्नै पर्यो।